Hello guys, welcome back to my channel. अहिले चाहिँ म गाउँठाउँ घुम्नुको लागि निस्केको छु। अम्लिसोले अनुहारतिर उयो गर्छ, कुच्चो कुच्चो निकाल्ने बेला भयो। गाउँ निस्केको छु र गाउँको म अहिले अस्ति एक जग्गा गएको थिएँ, आज चाहिँ म अर्को पाटा जाँदैछु। मेरो गाउँ विचित्रको छ, सबैको गाउँ त्यस्तो हुँदैन होला सायद, किनभने मेरो गाउँ बिचमा छ, जहाँबाट चाहिँ 2 मिनट, 3 मिनट, 4 मिनट हिँडिसकेपछि चाहिँ डिफ्रेन्ट लोकेसन, अलिकति जोग्राफिकल लोकेसन डिफ्रेन्ट टाइपको देख्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि आजकल यसरी गाउँ घुम्ने एउटा फुर्सदै हुँदैन। अन्त तर यसरी टाइम निकालेर घुम्नु पर्दो रहेछ। आफ्नै जग्गा, आफ्नै गाउँ पनि बिरानो हुन्छ। त्यसले गर्दाखेरि म अहिले यहाँ आइपुगेको छु। यो जग्गा चाहिँ यो डाँडा हो, भिर त भ्यू यस्तो छ। तल यो सुन्तले देखेको हेरिहाल्नुहोस्, जग्गा यस्तो छ। यो चाहिँ चट्टानहरूले ढुङ्गाहरूले भरिएको जग्गा हो। मसँग छ हाम्रो प्रवीण माम्स, मेरो जन्मिँदादेखिको लङ्गोटिया दोस्त। हामी एउटा लङ्गोटी लगाएर हामी हुर्केको, एउटा प्लास्टिकको गाडी खेलाएर। माम्सको चाहिँ पहिला सानोमा पुरा प्लास्टिकको डोजरहरू होइन, बसहरू हुन्थ्यो, त्यो चाहिँ हामी मिलेर खेल्थ्यौँ। हामी कहिले बाँच्थेन, त्यस्तो खालको साथी हो। साथीले मलाई यहाँ जग्गाहरू चिनाउँछ, यहाँ तल पनि गाउँ राम्रो छ भनेर देखाउँदैछ। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ यो गाउँ। वाह, के भन्नु अब, भन्ने शब्दै छैन, शब्दै छैन गाइस, शब्दै छैन। अब चाहिँ अहिलेसम्म ओह्रालो आएँ, अब यहाँदेखि चाहिँ उकालो छ, बाटो अप्ठ्यारो। अम्लिसो घारी रहेछ, अम्लिसो घारी, अम्लिसो घारी को चीरते हुए हम लोग आगे बढ़ रहे हैं। और अरे ऊपर, ऊपर तो बहुत अच्छा है, क्या ही बोलूं, क्या बोलूं, कुछ समझ में नहीं आ रहा है, ऐसा जगह है। बड़ा हरामी हो तुम। सांस फूल रहा है। देखते हैं और आगे जाते हैं और देखते हैं क्या मिलेगा। बाफ रे बाफ, निकै खतरा भिर आयो यहाँबाट चाहिँ खस्ने खालको। यो मलाई अचम्म लाग्छ, केपी बाले, केपी ओली बाले भन्दै थियो, मलाई ताजुक लाग्छ, मलाई अचम्म लाग्छ भनेर। सायद यस्तै डाँडा काँडा देखेर बुढोलाई ताजुक लागेको होला। यो उकालो पनि बडो मजाको जग्गा भेट्छ क्या हो, उकालो उकालो डाँडा पो छ त।
होइन?
के भ्यू छ, देख्छ, देख्छ?
यस्तै डाँडा छ, यस्तै छ, यस्तै छ भ्यू।
कतिको टाढो?
यही बस्ने डाँडा त यही ढुङ्गाको ब्याकपट्टि हेर्नु नै हो। तिम्रो लेस बाँध, लेस, लेस।
यो लेस फुस्केको छक्कै परिसक्यो।
यहाँ पनि बस्दा हुन्छ।
यस्तो भिरालो जाने जग्गा रहेछ, ढुङ्गाको चेपटा चाहिँ डाँडामा आइपुग्यो। गुराँसको बोट। अझै पल्लो गाउँ आयो। यहाँनिर यो दाना दाना के फलेको?
चिलाउने।
चिलाउने फलेको रहेछ। त्यो पनि खायो भने मिठो हुन्छ। यो तल तल चाहिँ के पाखा भन्छ हौ? त्यो त खेत जस्तो पो छ।
छेउछेउ नजाऊ है, लेस बाँधेको छैन तिमीले। यस्तोमा।
अब यो एकदम चिप्लिने भिर रहेछ। यो चाहिँ ढुङ्गा खोपेर बनाएको रहेछ। फेरि खतरा, बिस्तारै आऊ है। खतरा। एकदम ओह्रालो, झन् हामी जन्मेकोदेखि यस्तो उकालो ओह्रालो हिँड्ने बानी छ र चाहिँ हामीलाई त्यस्तो केही खतरा छैन, नत्र चाहिँ अहिले डाँडाबाट जङ्गलपट्टि जाँदैछौँ। फेरि यहाँनिर अम्लिसोको एउटा ठुलो जङ्गल आयो। मलाई यहाँको चाहिँ म किन घुम्नु निस्किन्छु भने यहाँनिर एउटा सानो डाँडालाई क्रस गरे, 1 मिनटको बाटो क्रस गरेपछि अलिकति भिन्न जग्गा यहाँनिर भेट्छ। अब यो अलिकति चिसो जग्गा छ र यहाँनिर हरियाली पनि देख्न सकिन्छ। अहिले 1 मिनट अगाडि त्यस्तो केही थिएन, त्यहाँ ढुङ्गा ढुङ्गा भएको जग्गा छ। अन्त त्यस्तो हो कुरा चाहिँ। अहिले यो तेर्सो भएर अब म कहाँ पुग्छु फेरि नेक्स्ट डाँडा। अम्लिसोको जङ्गल रहेछ यहाँ त है। यो अम्लिसोको जङ्गल हो। यो चाहिँ कुच्चो निकाल्छ सायद, यसको कुच्चो निकालिसकेको जस्तो छ है कि के हो?
कुच्चो निकालिसकेको हो।
कुच्चो पनि निकालेछ त। यो यत्रो झोडीबाट त कुच्चो निकै निस्किन्छ नि, 10 मन जस्तो निस्किन्छ।
निक्लिन्छ। अरू जग्गा पनि रहेछ नि त फेरि।
10 मन जस्तो कुच्चो आउने जग्गा रहेछ, यता पनि रहेछ। अब फेरि त्यस्तै ढुङ्गे ढुङ्गे जग्गा आइपुग्यो जहाँ चाहिँ स्टोन स्टोन छ। यहाँ पनि एकजना मान्छे सधैँको लागि सुत्नु भएको रहेछ।
स्वर्गीय माया गुरुङ।
उहाँलाई हामी आन्तरिक हृदयबाट के भन्ने, के भन्छ, श्रद्धाञ्जली चढाउँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
श्रद्धाञ्जली के भन्नु?
यात्रा अब उहाँहरू अब सुतिरहनु भएको छ होइन। उहाँहरूले सायद त्यो उमेरमा इन्जोय गर्नुभयो होला, घाँसहरू काट्नुभयो होला, दुःख गर्नुभयो होला, अनि इन्जोय पनि गर्नुभयो होला, बिहा गर्नुभयो होला होइन, छोरछोरीहरू जन्माउनु भयो होला। त्यहाँबाट उहाँ सधैँको लागि बिदा भएर जानुभएको छ। हाम्रो पनि एक दिन आउँछ त्यस्तो दिन, तर अब अहिले जब तक आउँदैन तब तक त यसो घुम्नु पर्यो। मान्छेलाई खानु मनपर्छ, डुल्नु मनपर्छ, लाउनु मनपर्छ होइन। यो संसार पापी संसारमा जन्मिसकेपछि मान्छेलाई के मन पर्दो रहेछ भने खानु मन पर्दो रहेछ, लाउनु मन पर्दो रहेछ, घुम्नु मन पर्दो रहेछ, आफ्नो इच्छाहरू पुरा गर्नु मन पर्दो रहेछ। सबै गरिबदेखि लगेर धनी, कालेदेखि सेते सबैलाई त्यो सबैको एकवटा सपना हुँदो रहेछ होइन। एउटा सपना छ तिमीलाई माया गर्ने भन्ने, अब त्यस्तो खालको गीतहरू निस्किँदो रहेछ। अन्त हामीलाई पनि यसो घुम्नु रहर छ। घुम्नुलाई हामी कहीँ भयङ्कर प्लेनको टिकट काटेर गएको छैन, ट्रेनको टिकट पनि काटेको छैन। बस डाँडा काटेर, दुई डाँडा काटेर यहाँनिर आइरहेको छ। र जति जति अगाडि बढ्दै जाँदैछ त्यति त्यति एकदमै दामी जग्गाहरू देखा परिरहेको छ। के भन्नु, यसलाई म शब्दमा बयान गर्न सक्दिनँ। यो भिडियोले नै तपाईँहरूलाई बताइरहेको छ। यो जग्गा मलाई त मन पर्यो। भैया पनि यहाँ बाल बाल बचेर डाँडाबाट उता फर्किँदो रहेछ। यो खस्यो भने त गयो नि हौ। चाहिँ हदसे ज्यादा दामी जग्गा आइपुग्यो। वो के हो यो?
यही भनेको मैले।
अम्बो, वाह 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 वाह, सुपर।
छेउछाउ जानु हुँदैन है भाइ।
यहाँबाट उँधो चाहिँ अलिकति होसियारले बस्नुपर्ने रहेछ।
कस्तो जग्गा
आम्मामामा, यो के देखेको यस्तो? यो हाम्रो जामुनी। वाह Shivaji, satellite view of Jamuni, हेलिकप्टरबाट खिचेको यो चाहिँ एकदमै तल। अहिले फेरि यस्तो खालको डाँडामा कोही हुँदैछ। मलाई चाहिँ ओह्रालो यस्तोमा चाहिँ डर लाग्दैन, तर आज जुत्ता त्यही खाले लगाएको छु, अलिक सस्तो मस्तो। यस्तो सस्तो मालको चाहिँ के ग्यारेन्टी हुँदैन, सस्तो मालको चाहिँ भरोसा कहिले गर्नु हुँदैन।
अच्छा, अब फेरि हामी एक डाँडा यता आयो, एक डाँडा पनि होइन, एक मिनट पनि नलाग्ने भिरमा आयो। फेरि यस्तो जग्गा हामीले देख्न पाइरहेको छौँ। ब्यालकुल ब्यालकुल भन्ने जस्तो जग्गा रहेछ। अलिकति सास थामेर हिँड्ने जग्गा रहेछ यो चाहिँ। सास अलिकति फेर्नु मिस्टेक गऱ्यो भने चाहिँ अलिक अरू मिस्टेक होला जस्तो छ। मलाई अँगाली देऊ। खुट्टातिर कुरो निकै लाग्यो। डाँडामा के बिज्यो मलाई खुट्टामा पुरा घोच्यो। दामी रहेछ। अघि मैले देखाएको डाँडा चाहिँ यो हो। यस्तो खालको चट्टानले बनिएको छ। अब चाहिँ हाम्रो भोक पनि लाग्ने बेला भयो हो। यी खानेकुरामा यस्तोहरू ल्याएको छौँ। यसको हो, यी यस्तोहरू राधे राधे के के लेखेको हौ? ए, टेढेमेढे पो रहेछ। म त झन्डै राधे राधे जस्तो देखेँ कि।
त्यो मात्रै छैन है, यहाँ अर्को पनि छ है।
ए, यो त चल्दैन मलाई, यो चलेन मलाई। मलाई यस्तो चाहिँ चल्दैन, सिधा केटा भएर होइन। यसको बनाऊ, यसको बनाऊ। अब के गर्नु, भाँडाकुँडा छैन हो, यसको झ्यालमुरी बनाएर खानु पऱ्यो। यो त एक्सपर्ट, झ्यालमुरी एक्सपर्ट। उहाँले झ्यालमुरीमा पिएचडी गर्नुभएको। कस्तो गर्दा झ्यालमुरी मिठो हुन्छ, सबै भइहाल्छ। हाम्रो प्याज पनि छ, प्याज र छुरी। प्याज काट्ने चाहिँ आज मेरो जिम्मा छ। प्याज काट्ने मेरो जिम्मा हो। ज्यादा छैन, हामी दुईजना छौँ कि मजा आइहाल्छ। दर्शकवृन्द, अहिले चाहिँ भने हाम्रो खाद्यान्न दिनको हाम्रो के भन्छ मध्याह्न भोजन रेडी भइसकेको छ, जो चाहिँ आज के भन्छ यसलाई, झालमुरी हो र यो रेडी भइसकेको छ। अब यो एकैछिनमा टापटिप हुन्छ। चम्ची हो माम्स त्यो? खै चम्ची देखाउ त, चम्ची देखाउ न। चम्ची देखाउ त। ए, चम्ची चाहिँ दामी दामी। माम्सको बुद्धि पनि मान्नुपर्छ, चम्चीमै अवार्ड पाउँछ माम्सले। अच्छा, हाम्रो खानेकुरा पनि खाइसक्यो। अब यसलाई बोकेर लानुपर्छ। यता बहिनीले पनि हेरिरहेको रहेछ, कस्तो लाज पो लाग्यो। ओके, टाटा, बाई बाई। गएको होइन, तर बहिनीलाई पनि लानु पऱ्यो होइन, किनभने यहाँनिर हामीले प्लास्टिकहरू फ्याँक्नु हुँदैन, त्यति त हामीलाई ज्ञान छ नि त हौ। साह्रै ज्ञान नभएको मान्छे होइन। यसो गरौँ कि यसलाई नलैजाउँ, यहाँनिर हल्का डढाउँ, डढाना परेगा। और आगो ताप्नुपर्छ, किनभने त जाडो। यो चाहिँ हामी बोकेर जाउँ भनेर भनेको थियौँ, तर अब यो प्लास्टिकहरू बोकेर नजाने, नफ्याँक्ने पनि, यसलाई चाहिँ डढाउनु पऱ्यो। डढेलो लाग्ने पुरा चान्सेस छ, तर लाग्नु दिनु भएन। लडीबडी गरेर भए पनि निभाउनु पऱ्यो होइन। यता सिन्काले हो, यो सबै डढाउनु पर्छ। यो बत्ती बल्दा ओर्दा त ओ जाँदो रहेछ डढेलो, पड्यो। ला, उकालो आउँदैछ, वरिपरि पो जाँदो रहेछ है। निकै ठुलो बढ्यो। एकछिन रेडी भयो ल, सकिन्छ होला हौ यति त निभाउनु।
होइन नि, जान्छ हौ त।
हँ?
लाग्छ नि हौ।
ला बढ्यो। एकछिन एकछिन हल्का ताप्नु न। एकछिन छोड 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 न।
होइन, यो त नि हौ, डढिहाल्यो त, अब ताप्ने कुरा होइन हौ।
यो त अन्त नथाम्मिने जस्तो पो लाग्यो है।
अब जान्छ त, मलाई याद छ नि त। त्यसो गरेर उपद्रो गर्नु हुँदैन नि।
धन्न माम्सले झ्यापचुप पाऱ्यो, नत्र चाहिँ उकालो जाने रहेछ। त्यस्तो उपद्रो गर्नु भएन होइन। हाम्रो मैला सकियो। यति भए श्री गणेश। अब आज अलिकति छिटो रात परेको जस्तो भयो र हाम्रो आजको यात्रा पनि सकिएको छैन। अब म अर्को पोइन्ट भएर फर्किनुपर्छ। यहाँनिर खतरा खतरा काँडा लाग्दो रहेछ। त्यो काँडा घुम्दै घुम्दै आफै मेरो मासुमा गाडिँदैछ। यहाँनिर मेरो चाहिँ यहाँनिर काँडा बिजेर, यसलाई के भन्छ यस्तोलाई, यसको टुप्पी चाहिँ यहाँनिर घुम्दै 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 भित्र पस्दो रहेछ। यी यहाँ पनि एउटा भेट्यो। यस्तो खालको काँडा हुन्छ यी। अब यसको यो यहाँ टाँसिएको टाँसिएको छ। यो खालको काँडा चाहिँ आफै बिच्छ। यो खालको काँडा यो बिजेपछि चाहिँ यसको फेद चाहिँ छोडिन्छ। यहाँदेखि उकालो टुप्पी चाहिँ भित्र घुम्दै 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 आफै पस्दो रहेछ। यसमा पनि दुईवटा सेक्सन छ। कस्तो अचम्मको काँडा हौ। जिउभरि बिजेको छ त्यो चाहिँ। यतातिर पनि लागिरहेको छ खुट्टामा। अब जानुपर्छ। घुम्नु आएको त कस्तो लात पो पल्यो त हौ, अत्तरिको हौ। यस्तो लात पलेर त अन्त कसरी घुम्नु हौ? गाइस, रात पर गया, अब कताबाट घर जाएगा? यता रुखहरू त कम्ती छैन त हौ, दामी दामी। ब्यालकुल ब्यालकुल। रात परेर कहाँ चाहिँ आइपुग्यो होला? घर जानुपर्ने उल्टा बाटो आएछ, कोप्रेटी डाँडा भन्ने। ओ, यो कोप्रेटी डाँडा भन्ने नि यो? यहाँ उकालो बाटो छ। ओ my God, टुरु लप, यहाँ बाटो रहेछ। यो बाटो पनि हिँड्नुपर्ने रहेछ। अब यहाँबाट चाहिँ माथि च्यानघारी पुग्छ। म एक समय सोरेङ भी डाँडा भन्ने जग्गामा गएको थिएँ, यस्तै खालको मजा आएको थियो। अहिले चाहिँ हाम्रोमा पनि सोरेङ भी डाँडा भन्ने, सोरेङ भी डाँडा रहेछ हाम्रोमा पनि। वान मिस्टेक गेम ओभर भनेको मैले सुनेको। अन्त यो बाटो म कहिले पनि हिँडेको छुइनँ, जङ्गलको डाँडाको बाटो, च्यानघारीको बाटो। त रङ टर्न भन्ने मुभी हेरेको छु, बहुत दर्दनाक छ क्या। जब बाटो बिराएर चुडेलहरूको ग्रुपले भेटेर चाहिँ अन्त मजाले आराले रेटी रेटी मासु काट्दै खान्छ नि हौ गाइस। त्यो पिक्चर देख्दा त अहिले त यो बाटो नजाउँ कि जस्तो भइसकिसक्यो। माम्सलाई पनि के डर लाग्यो? तर हामी पनि भूतभन्दा कम्ती त होइन, होइन? भूतलाई पनि साइको बनाउने खालको ग्रुप हो नि हामी त। अन्त कहाँ चाहिँ आइपुग्यो? यस्तो जङ्गलको बाटो, कम्ती चुच्चो डाँडा छैन रहेछ। कास उज्यालोमा आएको भए चाहिँ। तर मलाई एउटा राम्रो यो डाँडाको पोजिटिभ भाइब्स आयो मलाई। यो जग्गा ट्रेकिङको लागि धेरै राम्रो रहेछ। क्या है, तर्सायो?
होइन, आगो बलिरहेको देख्छु कि। आगो बलिरहेको छ कि, तर मेरो त जिउतिर पनि पर्नु छैन हौ।
तल भिरमा खुट्टा चाहिँ नफुस्कियोस् होइन, खुट्टा चाहिँ काँधमा हालेर भए पनि बोकेर। ओइ, सानो तर्सिन नि हौ। त त्यस्तो नगर न।
होइन, मैले लक्की बनाउनुको लागि तानेको हौ।
म त मेरो माथिबाट के आयो भने तिमीले तानेको पो रहेछ।
हाँगा काँडा उम्रिने हो। के चाहिँ साइड हुँदैछ भन्छ नि।
यो एकछिनको तिमीले
यो मान्छेले हाँगा तानेको रहेछ, यो त मुटु गयो यार। ओ my God, टुरुलप त झन्डै मुटु झऱ्यो नि हौ।
लट्ठीको लागि तानेको मैले।
आइपुग्दैन त हौ।
म पनि त त्यो त हामीलाई त बाटो भुल्यो।
तल तल जग्गाहरू तल तल देख्दैछ नि त। थट, त्यसरी हाँगा चाहिँ नतान है। हाँगा तान्दा पनि मेरो मुटु तानेको जस्तो भयो नि।
होइन, त्यो एकछिनको त्यो टाइममा चाहिँ के सोच्यो भन त? साँप आयो भन्यो कि भूतको कुरा गर्दै थियो, भूतै सोच्यो कि
साँप त किन आउँथ्यो राति?
के छ, एनाकोन्डाहरू छ भने हौ कि कोब्रा?
ला फाइट परिन्छ एक दुईवटा चिजहरूसँग त।
त्यो अर्को कमजोर
निकै टाढो आइपुगेको छ। अब त हामी यो के हो, यो भूत हो? यो होइन रहेछ, पत्ता रहेछ।
एडभेन्चर टाइपको भन्छ यो त राति भनेको।
ल हेभी हेभी। तर मलाई एउटा त्यो काँडाले सताइरहेको छ नि, त्यो मसिनो काँडा डुब्दो रहेछ कि भित्रभित्र घोचिरहेको छ। त्यो पनि हामी गाउँको तर्फ गइरहेको छौँ भने त गडलाई अलिक धन्यवाद दिनै पऱ्यो होइन। गाउँदेखि अपोजिट निस्क्यो भने माऱ्यो नि भुलभुलैयामा। बाटो सही पक्रेर ठिक बाटो निस्क्यो भने चाहिँ सबिन राईको गीत गाइदिन्छु, धन्यवाद भन्ने। नत्र चाहिँ लोकगीत सुनाउनु पऱ्यो। सही जा रहे हम। हाँ? ओ माम्स, के भयो माम्स? काँडा
यहाँ यसरी पस्छ क्या उयो।
खोइ अम्बो, साँच्ची नै मासुमा पनि बित्दो रहेछ।
देख्यौ,
साँच्चीकै यो काँडा घुम्दै घुम्दै
हेत खुट्टा यस्तो भइरहेको छ।
घुम्दै घुम्दै नि भित्र पस्छ भनेको सुनेको कि मलाई पनि यहाँ घोचिरहेको छ। लुगा छेडेर भित्र गएर चाहिँ छेड्दो रहेछ। Oh my God.
चप्लीभित्रबाट पनि पसेछ हो।
अँ
मासुमा गाडी त घुम्छ नि यसले त।
अम्बो,
हाम्रो पहिला अस्तितिर मिलेर मिलेर सबै याद थियो नि यस्तो यो काँडाको बाटोमा त।
मार्ने नै रहेछ,
म
काँडाले त मार्ने रहेछ।
अस्तिपल्ट चाहिँ खोजेको हो नि मलाई यसले। अरे कहाँ पाएको थिएँ, बाटो निक्ल्यौँ हामी तल।
कहाँ चाहिँ आइपुग्यो हामी? ओह्रालो पो जाँदैछ त।
त्यही त भनेको त।
होइन ठिकै होला हौ, उयो डाँडा, उहाँ डाँडा होला नि त।
ए अर्को डाँडा पो त हौ।
यो चाहिँ के को डाँडा भन्छ यसलाई?
यो त अन्त रङ्गु जाने बाटो आयो त।
ठिकै होला हौ।
होइन, यो जाँदै गरेको त यो डाँडा कटेपछि चाहिँ हाम्रो गाउँपट्टि आउँछ।
होइन होइन, उयो माथि डाँडा होला कि, डाँडाको लेफ्टपट्टि बाटो थियो नि जुन चाहिँ, हौ त्यो बाटो होला हौ यो।
अँ त्यही त, त्यही बाटो हो नि हो। तर कता त्यही बाटोपट्टि हो कि अर्कोपट्टि गएको जस्तो लाग्यो नि त मलाई।
कस्तो जग्गा आइपुग्यो अन्त, यसो ढुङ्गा भएको ठेट। अब भ्लगमा के देखाउनु, अब के देखाउनु सकिएन नानी बाबु हो। अब सुत तिमीहरू सिरा कोडेर यस्तो जाडोमा, किनभने यहाँ आफूले आँखा त नदेख्ने स्थिति छ होइन। सुत ल गाइस, ज्यादा हल्ला नगर। मेरो लाइक कमेन्ट सेयर चाहिँ मजाले दबाएर गर। भात खाऊ राम्रोसँग, लुगाफाटा राम्रोसँग लगाऊ, चिसो लाग्छ, ग्यास्ट्रिक हुन्छ, भुँडी दुख्छ। अहिलेलाई भ्लगलाई म यहीँनिर खतम, गुड बाई, टाटा गरिरहेको छु।